हुन्छ नि, हामीले चाहिँ त्यो पनि गर्नुपर्छ। हाम्रो श्रम संस्कृति भनेको खालि ढोका मात्रै बोक्ने संस्कृति होइन। हामी काठमाडौँमा गएर हामीले सम्मान गर्छौँ है। अझै कुद्दै जानु होला, कुद्दै कुद्दै एक दिन काठमाडौँ आउनु होइन, थानकोटमा लिन आउनु। परै म बसेकोतिर आइदिन्छु। एनिवेज, त्यो छ र केही भन्नु छ?
एकदम खुसी लागेको छ होइन। हाम्रो माननीय हाम्रो सर हर्क साम्पाङ सरलाई हौसला दिनुभएको छ होइन। अझै मलाई चाहिँ त्यो ठाउँमा होइन पुग्नलाई अझै हौसला प्रदान भएको छ र आगामी दिनहरूमा पनि सबै खेलाडीहरूलाई धेरै माया गर्नुहुनेछ आशा लागेको छ। र सबै दिदीबहिनीहरूलाई पनि होइन, हाम्रो एउटा यो भनेको त एउटा सौभाग्यको दिन हो र हामी चाहिँ अझै ऊर्जा इनर्जी आएको छ होइन, पोजिटिभ खालको, र thank you so much भन्न चाहन्छु।
अरू यति नै गरौँ है, केही भन्ने अरूले?
नभनौँ, जाउँ।
ल, सन्चै हुनुहुन्छ? ल, आज विशेष कार्यक्रम के थियो होला दाजु?
सन्चै एकदम। माथि चौरामा चाहिँ उद्घाटन कार्यक्रम जाँदैछौँ हजुर। ल, के अरे कार्यालय उद्घाटन कार्यक्रम।
हजुर, वडा नम्बर 14मा।
हजुर।
अनि त्यसै गरिकन अब 84को लागि चाहिँ के छ तयारी? दमदार हुँदैछ भन्ने सुनेको थियौँ।
ठिकै छ, ठिकै छ, छलफल हुँदैछ।
हो, हजुर, हवस्, ल धन्यवाद।
म चाहिँ निकी नेम्बाङ लिम्बू, म चाहिँ राष्ट्रिय नेसनल गोल्ड मेडलिस्ट र म चाहिँ रनर प्लस साइक्लिस्ट। र आज चाहिँ हामी यहाँनिर धरानमा भेट भएको छौँ होइन, दिदी बहिनीहरू लगायत दाजुभाइहरू सबैसँग र माननीय हर्क साम्पाङ सरसँग पनि भेटघाट भइसकेको छ र कुराकानी भइसकेको छ। Thank you so much.
माननीय हर्क साम्पाङज्यूलाई भेट्नुभयो, उहाँ क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको सांसद पनि हुनुहुन्छ।
हजुर।
हजुर, त्यसै गरिकन तपाईँले गजबको कुरा राख्दै हुनुहुन्थ्यो होइन।
हजुर।
अनि अर्को कुरा चाहिँ खेलाडीले गेम जित्यो, खेलाडीले विनर भयो, तर खेलाडीलाई सम्म पुरस्कार पनि पाउँदैन।
हजुर।
अब अहिले जितेको एक वर्ष पछाडि हुनसक्छ कि भए 2 वर्ष पछाडि हुनसक्छ कि भए आउँछ पनि आउँदैन होइन। त्यो विषय पनि कुराकानी राख्दै हुनुहुन्थ्यो। के भन्न चाहनुहुन्छ, वास्तवमा खेलाडी पीडामै छ, पीडितमै हुनुहुन्छ त?
हजुर, यो चाहिँ एकदम दुःख लाग्छ मलाई होइन, र तपाईँहरूलाई पनि क्वेसन गर्नु राखेरि र आफूलाई पनि भोग्दाखेरि दुःख लाग्छ क्या, किनकि अब खेलाडी भइसकेपछि एउटा खेलाडीको आफ्नै दुःख हुन्छ होइन। अब त्यो भन्नुको मतलब पैसा बिना त अब त्यो ठाउँमा पुग्न सकिँदैन, प्राइजहरू बिना त होइन। अब त्यो चाहिँ अब सरकारले अहिले पनि स्पोर्ट्समा चाहिँ हेरेको छैन होइन, देखेको छैन, म्यानेजमेन्टहरू राम्रो भएको छैन।
अनि एउटा कुरा चाहिँ नबुझेको जस्तै तपाईँको गेम जित्यो होइन, गेम जित्ने बित्तिकै तपाईँ यति दिन्छु भन्छ नि, भरे एक वर्ष 2 वर्ष पछि दिन्छ दिँदैन, त्यो के भयो खास कारण चाहिँ के रहेछ खास गरी?
र हजुर। त्यो कुरा चाहिँ प्राय अहिले चाहिँ के छ भन्दाखेरि प्राय जसो अहिलेको कन्डिसनमा चाहिँ दिएको छ होइन।
हजुर,
अब कुनै कुनैहरूमा चाहिँ होल्डमा राखिदिन्छ, त्यो चाहिँ दिन्छ पछि, तर होल्डमा राख्दाखेरि चाहिँ दुःख लाग्छ होइन।
त्यो किन होलमा लाग्छ? अब त्यो के अरे पैसा रेडी गरेर त कार्यक्रम गर्नुपर्ने हो होइन, आयोजकले पनि तयार गर्नुपर्ने हो। अब जित्यो पैसा कहिले आउँछ आउँछ, आकाशको फल आँखा तरी मर भने जस्तो होइन र
हजुर, त्यो हजुर हो नि, तर नि अब यो चाहिँ अब कुनै कुनै एकदम नराम्रो हो।
यो प्रथा त राम्रो होइन नि।
र अब चाहिँ त्यस्तो गर्नु हुँदैन होइन।
अब के भन्न चाहनुहुन्छ?
र आज जितेको प्राइज आजै दिनुपर्छ भन्न चाहन्छु, तुरुन्तै दिनुपर्छ भन्न चाहन्छु होइन।
तुरुन्तै माननीयज्यूले के भन्नुभयो त हर्क साम्पाङज्यूले?
यो विषयमा चाहिँ उहाँले कुरा गर्नु भएन, तर जस उहाँ खुसी लाग्यो, किनकि अब उहाँले एउटा खेलाडीहरूलाई होइन अघि भनिसक्नु भएको छ नि त, अब कुनै कुराहरू शब्दले पनि मान्छेहरूलाई चाहिँ होइन पोजिटिभ र इनर्जी दिन्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ।
अनि एउटा निकिम्स मैले के बुझेको भन्दा अब जस्तै धरान उपमहानगरपालिकामा थुप्रै खेलाडीहरू हुनुहुन्छ होइन, तपाईँ सँगसँगै होइन राष्ट्र अन्तर्राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ।
मेरो
धरान उपमहानगरपालिकाको नगर प्रमुख भनेको स्थानीय सरकार पनि हो नि त, हाम्रो के अरे एउटा गार्जेन पनि हो नि त। नगर प्रमुखले चाहिँ आएर लु है खेलाडीहरूलाई उत्साहको लागि होइन केही पुरस्कार दिएर लु है तपाईँहरू अगाडि बढ्नुहोस् होइन, धरानको नाक राख्नुहोस्, देशको नाक राख्नुहोस् भने त्यस्तो उत्साहजनकको लागि के वातावरण मिलाइदिनु भएको छ त अहिलेसम्म?
अहिलेसम्म त छैन, तर छैन, अब चाहिँ गर्नुपर्छ।
केही छैन अहिलेसम्म। दुःख लाग्छ नि।
दुःख त लाग्छ, तर पनि अब
अब मानौँ निकी मिस कुन ठाउँबाट आउनुभएको भन्दा के भन्नुहुन्छ तपाईँ?
म कस्तो कुन ठाउँमा म कस्तो मतलब
अनि तपाईँ कुन ठाउँबाट आउनुभएको भन्दाखेरि कुन के भन्नुहुन्छ? धरानबाट भन्नुहुन्छ नि।
धरानबाटै हो।
जित्दा गोल्ड मेडल जित्दा कुन ठाउँबाट जितेछ भन्छ? धरानबाट हो नि त। अनि स्थानीय सरकारले चाहिँ किन यो कुरामा चाहिँ चासो दिएको छैन जस्तो लाग्छ तपाईँको विचारमा?
अब यो कुरामा चाहिँ नलेज नभएर हो कि होइन, अब के नभएर हो, अब त्यो चाहिँ कटिहाल्छ नि, दुःख लाग्छ।
तपाईँको मनमा खटिन्छ यो कुरा, स्थानीय सरकारले चासो दिए राम्रो हुन्थ्यो भन्ने कुरा? ल जाँदा जाँदा के भन्न चाहनुहुन्छ देश विदेश हुनुको तमाम दर्शकहरूलाई?
सबैलाई अब thank you so much भन्न चाहन्छु र सबैलाई माया गर्नु होला, सपोर्ट गर्नु होला होइन, पैसा पनि दिनु होला।
हवस् त, धन्यवाद दाजु। हुन्छ, नमस्कार हजुर, जय माटो।
जय माटो।
ल हजुरको परिचय दिनुहोस् न दाजुको।
मेरो चाहिँ राजकुमार राई हो, बरा क्षेत्र 7।
यता दाजुको चाहिँ?
मेरो नरेश कुमार राई, म बराह क्षेत्र वडा नम्बर 3 बराह क्षेत्रको नगर समितिको अध्यक्ष पनि।
ल हजुर, यता?
नमस्कार, मेरो नाम चाहिँ मोहन राई, म बराह क्षेत्र वडा नम्बर 3 निवासी।
यता हजुरको चाहिँ?
नमस्कार, म बराह क्षेत्र 8 इन्द्रबहादुर लिम्बू।
त्यसै गरिकन श्रम संस्कृति पार्टी सदस्य लिइसक्नु भएको छैन हजुरले?
हजुर, लिइसकेको।
अहिले चाहिँ कुन तहमा हुनुहुन्छ उता चाहिँ बरा क्षेत्रमा?
अहिले म समर्थक हो र सङ्गठन निर्माण प्रक्रियामा चाहिँ अब जिम्मेवारी नभए पनि हामी आफ्नो ठाउँबाट आफ्नो भूगोलबाट लागि परेका छौँ।
हजुर। भनेपछि बरा क्षेत्रमा संसदीय पार्टीको चाहिँ समर्थक कतिको छ होला दाजु अहिलेसम्म?
अहिले तपाईँको अहिलेसम्म आइपुग्दा बरा क्षेत्र नगरपालिका या त नगर बरा क्षेत्र भूगोलमा चाहिँ श्रम संस्कृति पार्टीको अवस्था, सङ्गठनको आकार निकै फराकिलो भइसकेको हामीले महसुस गरेका छौँ।
अब त्यसै गरिकन अब 84 पनि आउँदैछ होइन, अब दाजुहरू खटिराख्नु भएको छ, श्रमदान पनि गरिराख्नु भएको छ बरा क्षेत्रमा होइन, अब 84को लागि पनि यसो तयारी गर्दै हुनुहुन्छ कि?
हजुर, एकदमै। त्यसको लागि चाहिँ हामी कम्मर कसेर हामी सबैजना जो जति हामी चाहिँ अब श्रमदाताहरू छौँ र श्रम संस्कृति पार्टीको चाहिँ समर्थक छौँ, शुभचिन्तक छौँ, हामी 84को निर्वाचनको लागि, स्थानीय निर्वाचनको लागि हामी चाहिँ एउटा चाहिँ सकारात्मक परिणाम ल्याउनको लागि हामी भरमग्दुर प्रयास गरिरहेका छौँ।
ओके, ल त्यसै गरिकन दाजुलाई पनि स्वागत छ है। हजुर, अब के हुँदैछ सर 84को लागि चाहिँ दाजु, कस्तो अवस्था छ, कस्तो?
हाम्रो 84को लागि अब हामीले 84को लागि त उहाँ हाम्रो चाहिँ सल्लाहकार संयोजक पनि हुनुहुन्छ बराह क्षेत्र।
हजुर हजुर,
हामीले सङ्गठन विस्तारमा अब तीव्र तरिकाले लागि परेका छौँ। अब हाम्रो बराह क्षेत्रमा अब 11वटा वार्ड मध्येमा हाम्रो 8वटा वार्ड हामीले सिधाइसक्यौँ।
8वटा वार्ड सकिसक्नु भयो, गठन गरिसक्नु भयो,
8वटा छ, अब तिनवटा बाँकी छ। तिनवटा वार्ड पनि हामी केही समयभित्रै हामी सकेर अनि त्यहाँदेखि चाहिँ अब निर्वाचन 2084को लागि त्यहाँदेखि हामी तयारीको लागि।
लगभग धेरै पनि छैन, तपाईँ 9-10 महिना मात्रै छ अब त।
हजुर हजुर, त्यो हजुर 2-3 महिना अगाडि होइन, हामी चाहिँ जसरी भए पनि हजुर हामी जसरी भए पनि एकदम राम्रो होइन सक्षम मान्छे नै हामी बराह क्षेत्रमा चाहिँ हामी ल्याउनेछौँ।
अब त्यो 3 महिना अगाडि त फेरि निर्वाचन हुनुपर्छ, हिसाब किताब गर्दा त्यही 6-7 महिना रह्यो।
र यतिखेर बराह क्षेत्रको हकमा हो भने हाम्रो पार्टी सदस्यता भनेको 1100 भन्दा माथि गइसक्यो हाम्रो होइन। त्यस कारणले बराह क्षेत्र राम्रै छ। योभन्दा अगाडिको निर्वाचनमा पनि कहीँ कहीँ अब भन्नु त अब यो अवस्था भए पनि हाम्रो चाहिँ 4-5वटा वार्डमा राम्रै मत परिणाम पनि आएको हो। त्यस कारणले हामी बराह क्षेत्रमा चाहिँ हामीले केही वडाहरू सायद जित्ने सम्भावना पनि छ हाम्रो।
भनेपछि बरा क्षेत्रको लागि चाहिँ अब 84को लागि चाहिँ मेयर, वडा अध्यक्ष सबैको लागि तयारी अवस्थामा छ।
भरसक नगरे हजुर एकदम तयारी छौँ हामी, तयारी हजुर हजुर एकदम एकदम तयारीमा छौँ।
अहिले प्र्याक्टिस गर्दै हुन्छ पुरा प्र्याक्टिकल।
र हामी मान्छेहरू अब यो वडा गठन सिद्धिन साथ हामी त्यहाँदेखि उम्मेदवारहरू पनि हामी छान्नेतिर हजुर फिल्डमै छौँ।
भनेपछि फिल्डमै खटिराख्नु भएको छ अहिलेसम्म, पुरै फिल्डमै।
हजुर हिजोसम्म पनि थियौँ, अस्ति पनि थियौँ।
स्थानीयवासीले चाहिँ के भन्दैछ दाजु, त्यहाँको बरा क्षेत्रको स्थानीयवासीहरूले
स्थानीयवासीहरूले त अब
कस्तो तरिकाले हेर्छ संसदीय पार्टीलाई, अर्का सामानज्यूलाई?
यतिखेर तत्कालको अवस्थामा चाहिँ बराह क्षेत्रवासीले तपाईँको माटोको कुराहरू बढी नै उठिरहेछ होइन। तपाईँको चिया पसलदेखि लिएर चाहिँ हरेक ठाउँहरूमा हामी पनि जाने गर्छौँ, चर्चा परिचर्चा भइरहेछ।
चर्चा परिचर्चा भइरहेछ, जस केही न केही चाहिँ 84मा चाहिँ रिजल्ट हात पारिन्छ।
हात पारिन्छ, हात पारिन्छ।
हजुर, ल अब के भन्न चाहनुहुन्छ दाजु जाँदा जाँदा देश विदेशमा तमाम दर्शकलाई?
अब हाम्रो चाहिँ अब जस अहिले चाहिँ हाम्रो बरा नगरको उसमा चाहिँ हकमा चाहिँ अब 11वटा वडा हो।
नानी एक बोतल पानी पनि दिनु न, त्यही बाहिरको दिनु।
11वटा वडामा 6-7वटा चाहिँ हामीले कममा हात पारिन्छ कि भन्ने चाहिँ अब लक्ष्य ल्याएका छौँ।
हात पारिन्छ। ओहो, अनि मेयरमा चाहिँ कस्तो किसिमको चाहिँ व्यक्ति उठाउँदै हुनुहुन्छ तपाईँहरू?
मेयरमा अब अहिलेसम्म अब हाम्रो भइसकेको छैन।
खोज तलास भइसक्यो कि छैन?
अब हजुर खोजतलास भन्दा पनि छ, उहाँ रेडी हुनुहुन्छ, तर हामीले बाहिर ल्याएका छौँ।
रेडी हुनुहुन्छ? त्यो कस्तो नेचर गर्नुहुन्छ, यसो नेचर चाहिँ भन्दै नि,
नेचर त अब राम्रै हुनुहुन्छ, अब नराम्रो हजुर नराम्रो मान्छे त अब ल्याउने कुरै हुँदैन।
सिधा मान्छे नै हो। ओ सेवारो दाजु, ओ सेवारो दाजु, दाजु बस्नु है दाजु, दाजुको नि यसो एउटा सानो लिन्छु।
त्यस्तो छ र हाम्रो नगरको लागि उमा चाहिँ हकमा चाहिँ अहिलेसम्मको जस राम्रै ल्याएका छौँ र देखाएका छौँ भनौँ न।
दाजु दुई शब्द है। हजुर, अब समय आएपछि देखाउनुहुन्छ।
अब समयमा हजुर समयमा अब परिणाम लिएर चाहिँ देखाइन्छ कि भन्ने आशा छ।
ए हुन्छ।
यो चाहिँ हामीले गरिरहेका छौँ भनौँ न।
ल मेयर साहबले चाहिँ के भन्नु? ए सरी, मेयर साहब भन्दैन हामी त, म त धेरै काम गरेँ कि 27 महिना काम गरेँ। अनि माननीयज्यूले चाहिँ के भन्नुभयो?
माननीयज्यूसँग हाम्रो अहिले भेटघाट भएको छैन।
हजुरहरू पनि घरिघरि मेयर साहब जस्तो लाग्छ होला होइन? म त 27 महिना काम गरेँ कि
उहाँ चाहिँ 14 नम्बरमा एउटा उद्घाटन कार्यक्रममा अहिले जानु
अहिले कुराकानी गर्दाखेरि
होइन, हाम्रो अहिले भेटघाट भएको छैन। अब उहाँ त्यो कार्यक्रम चाहिँ कार्यक्रमबाट आइसके पछाडि चाहिँ हाम्रो भेटघाट हुने कार्यक्रम छ।
ए भेटघाटै भएको छैन, आइसक्यो। ल हुन्छ,
र।
फर्किनुहोस् भन्दै हुनुहुन्छ।
ए ल हस् त, धेरै धेरै धन्यवाद हजुर।
हवस्, धन्यवाद।
म
सेवारो सबैजनालाई। अब
ल हजुरको परिचय दिनुहोस् न। हजुर,
मेरो धनबहादुर तिगेला हो। म चाहिँ सैनिक भवन लाइन बस्छु, वार्ड नम्बर 10 हो। अब मेरो पुर्खौली चाहिँ धनकुटा जिल्ला हात्तीखर्का हो। अरू त पछि अब भन्दै गरौँ।
हजुर चाहिँ ब्रिटिस आर्मी, कुन ऱ्याङ्कमा चाहिँ फर्किनु भयो?
हजुर, ऱ्याङ्क त आफ्नो ठाउँमै छ। जे होस् म त्यतिखेर अधर ऱ्याङ्क भन्नाले कपरलदेखि मुनिको चाहिँ 15 वर्षमा फर्किनु पर्थ्यो होइन।
कपरल? हजुर हजुर,
अब त्यहाँदेखि माथिकोले चाहिँ थप थप गरेर 18 वर्ष कति वर्ष चाहिँ म 18 वर्षमा फर्केको
मान्छे कपरल आरसिपीमा फर्किनु भयो?
होइन। म
एलसिपी नै?
भन्नाले हवलदार हवलदार भन्छ के त्यहाँसम्म भएर आएँ।
हजुर। अहिलेसम्म चाहिँ मामा कतिवटा देश घुमिसक्नु भएको छ संसारको?
मेरो देश घुम्नु हो भने त म त फर्स्ट मैले हङकङ हो, अनि हङकङमा युके, अनि युकेदेखि 1900 कति उमा म क्यानाडा गएँ। क्यानाडा 6 महिना बसेँ। त्यहाँबाट हामी युकेमा फर्केर नेक्स्ट म 1981 सालमा म प्रिन्स चार्ल्सको बोडीगार्डको लागि म बम्बेमा गएँ। अनि त्यतिखेर यो भेलिटारको प्रिन्स चार्ल्स हिल भन्ने चाहिँ त्यतिखेर।
जम्मा गरी मामा लगभग 12-13वटा राष्ट्र घुम्नुभयो अहिलेसम्म।
त्यहाँबाट म उता जापान गएँ। त्यहाँदेखि म कोरिया हनर गार्डमा म 3 ताल गएँ। त्यतिखेर चाहिँ सेलेक्सन भएर अनि कोरिया, इन्डिया अनि जापान, अब अरू ठाउँमा त थुप्रै गएको छु।
जस 12-15वटा राष्ट्र घुम्नुभयो मामाले।
हजुर, त्यति उता
मामा त्यसै गरिकन अब हजुर चाहिँ अब विभिन्न देश पनि घुम्नुभयो होइन? अब जन्मभूमि त नेपालै हो, अनि विदेश जस्तो चाहिँ नेपाल चाहिँ किन बन्नु नसकेको भनेर मनमा घरिघरि खट्किन्छ
होइन। यो चाहिँ यस्तो एकजनाले मात्रै विचार गरेर हुँदैन, सबैजनाले त्यो सोच विचार गर्नुपर्छ, बल्ल देश बनिन्छ। अनि एक अर्का के हो भने काम गर्नु थालेपछि ठिक छ, उहाँ चाहिँ यता गल्ती बाटो छ भने हट यो त तरिकाले चाहिँ हुँदैन, यो बाटो भनेर चाहिँ भन्नुपर्छ सबैजना हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन। ऊ राइट वेमा छ भने हामीले सघाउनु पर्छ के उहाँलाई।
होइन?
किन
भने चाहिँ विदेश पनि त्यत्रो डेभलप भयो होइन, हाम्रो देश त अब डेभलप हुनुपर्ने भएको त्यति छैन।
जे सुन्नु न, म 81 सालमा म कोरियामा जाँदाखेरि मलाई के भन्थ्यो भने त्यहाँको पब्लिकहरूले हामीलाई नि नेपाल जानु न लानु न भन्नुहुन्थ्यो। 81 सालको कुरा
2081 अङ्ग्रेजी
अङ्ग्रेजीमा 2000 होइन 19मा 1मा होला, 2081मा 1981मा।
19तिर 2019
अनि अब त्यस्तो अहिले हेर्नुहोस् त, अहिले उहाँहरूको त्यहाँको पब्लिकहरू त्यस्तो तरिकाले उनीहरू नोकरी खोज्नुहुन्थ्यो भने अहिले उहाँहरूको देशमा हामी जानुपर्छ काम गर्नुको लागि।
काम गर्नुको लागि
अनि गर्दाखेरि अब तपाईँ आफैले सोच्नुहोस्, हाम्रो देश चाहिँ कसले बिगारेको, नेताले हो कि जनताले हो? होइन, एउटा देश गरिब हुनु नै जनता गरिब हुनु हो होइन, आमा बाबु गरिब हुनु नै छोराछोरी गरिब हुनु हो। गर्दा यो तपाईँको के म भन्छु भने हाम्रो देशमा हरेक चिज हुन्छ, तर के हो अलिकति आयो हाम्रोमा के के चिज छैन त होइन, सुन छैन कि चाँदी छैन कि तेल छैन कि होइन, हरेक चिज उब्जनीमा यताउति कुनै चिजमा चाहिँ हामी कम छौँ त, तर के हो, हाम्रो देशदेखि गयो फेरि उताबाट त्यही धुई पखाला गरेर के गरेर त्यही चाहिँ अब गएर खानुपर्छ, हामीले भोगिरहेको छौँ। अनि अब हाम्रो नेताहरू यहाँ अहिले जुन चाहिँ मैले मान्नुपर्ने यताउति नियम र एउटा ऊ चाहिँ मान्नुपर्ने हाम्रो
दाजु, हर्क साम्पाङज्यूको काम।
उहाँको मेरो लागि चाहिँ 100%। म पनि उहाँ जस्तै कुनैलाई एक पैसा यताउति तलमाथि नगरिकन यताउति गर्ने हामी त्यही तरिकाले चाहिँ उहाँ एकदम मेरो लागि चाहिँ 100को 100 नै उहाँलाई म पोइन्ट दिएँ। अनि सघाइको पनि राखेको छौँ हामीले होइन। मैले मात्रै गरेर हुँदैन यो, अब तपाईँले मात्रै गरेर न, हामी सबै जसले चाहिँ देश बनाउँछ उहाँलाई सपोर्ट गर्ने हो। जुन चाहिँ देशलाई चाहिँ धकेल्नु खोज्छ उहाँहरूलाई चाहिँ कुन तरिकाले गर्नुपर्ने त्यो चाहिँ सबै जनताले विचार गर्नुपर्ने समय आएको छ भन्नु पर्यो।